सी जिनपिङसँग हात मिलाउन पाएँ, ली झाङसँग बसेर गफ गर्न पाएँ। अनि त्यसपछि त्यहाँको मेजबानी आनन्दले खाएँ। अनि यताबाट चाहिँ हाम्रो खर्चबाट दिवा भोज पनि दिए। खर्च त हाम्रो हो नि दिवा भोजको, बुझ्नुहोस् न, अनि हाम्रो होइन त, अर्थ मन्त्रालयले पे गर्नुपर्छ।
हाम्रै खर्चबाट। त्यो प्राइभेट सेक्टरबाट गएका जुन 40 जना जति छन् नि, सरकारी तलबै हो त्यो पनि, सरकारी भत्ता।
तिनीहरू पनि त्यहीँ बसेर खान्छन्। अब सरकारी मतलब त्यो बस्ने सुविधा सरकारले दिन्छ, जानखेरि चाहिँ मतलब उनीहरूले प्लेन भाडासम्म तिर्या भन्ने छ, तर पनि भन्न सकेन किन चार्टर प्लेनमा कसरी टिकट लाग्छ, चार्टरमा गएको छ उनीहरू त।
हिमालयन एयरलाइन्स हो।
हिमालय एयरलाइन्स, त्यो त हिमालय एयरलाइन्समा त यति ग्रुपको हो नि, यति समूहको हो। अब त्यसमा त मतलब के भने केपी शर्माको विशेष सम्बन्ध छ, अनि आफ्नो एयरलाइन्स किन लाने? दुई पैसा फाइदा हो भने नेपाली एयरलाइन्सलाई हुन्छ, दुई पैसा फाइदा।
त्यो राष्ट्रिय ध्वजावाहक एयरलाइन्स लिएर जानुपर्ने होइन प्रायः यस्तो अफिसियल भिजिटहरूमा।
ए बाबा, तपाईँले भनेर हुन्छ, मैले भनेर हुन्छ। केपी शर्मा ओलीले हिमालय एयरलाइन्सको टेस्ट फ्लाइटमा त चिन आफै गएको थिए, लाज हुँदैन? टेस्ट फ्लाइटमा कोही प्रधानमन्त्री जान्छ? ल बताउनुहोस् त, कोही विश्वको प्रधानमन्त्री गएको छ? भनेको मतलब त्यो एयरलाइन्स नै उनको हो कि जस्तो लाग्यो मलाई त।
अनि 87 जनाको जम्बो टोली लिएर माग्न गएको केही पनि दिएन भन्ने पो सुने।
केही पनि दिएन, नथिङ, कुनै पनि चिज दिएन।
केही पनि परियोजनाहरू चिनले नदिने भयो त्यसो भए।
अब दियो, अलिकति दियो, 5, 7, 10 अरबको भने के कुरो हो? यहाँ 5-7 अरब त कमिसन खान्छन् यी हाम्रा मतलब के अरे राजनीतिज्ञले, 5-7 अरबको परियोजना के मतलब भने त्यो सानोतिनो दिएछ।
अनि भैँसीको मासु निर्यात गर्ने सहमति भयो अरे त्यसपछि।
बफेलो मिट भनेपछि अब भैँसीको मासुलाई उहाँ चिनमा पठाउने
अनि प्रचण्डले इन्डिया गएर मुर्रा भैँसी लिएर आउनुभयो।
ल्याए। अब त्यो मुर्रा भैँसीको प्रजनन कति वर्षमा हुन्छ? 18वटाको होइन। अनि कतिवटा कति टन चाहिँ मतलब के अरे मासु निर्यात गर्ने, त्यो चाहिँ केही बुझेको छैन मैले। अथवा यिनीहरूले के भन्यो भने अब बिहार र युपीबाट चाहिँ मतलब भट्टाभट राँगो र चाहिँ नि भैँसी आयात गर्ने अनि काटेर अब भोलि बिहार र युपीको चुप लाएर बस्छ, ठ्याक्क रोकिदिइहाल्छ नि।
काठमाडौँमा अहिले भैँसीको मासुहरू कहाँबाट आउँछ?
अहिले भैँसीको मासु सबै बिहारबाट आउनु त हो नि, बिहार युपीबाट।
तराईको भैँसी त छैन अहिले पहाडमा छैन।
तराईमा छँदै छैन नि, छैन। अब भैँसी पाल्ने मान्छे सब बाहिर गइसके, बताउनुहोस् त, खाडीको मुलुकमा बसेका छन्। भैँसी कहाँ छ? गाउँमा जानुहोस्, 10वटा घरमा जम्मा 4वटा भैँसी होला। अब त्यो त दुध खानै पऱ्यो, त्यहाँ पनि चिया पसलमा दुध बेच्नै पऱ्यो। छैन नि, के पनि छैन तपाईँको।
त्यो कसरी निर्यात गर्छन्?
अब हेर्नुहोस्,
के को मासु निर्यात गर्छन् त भैँसीको मासुको साटो?
अब गर्दैन त्यो, यो मतलब ऊ मात्रै हो, यो के अरे यिनीहरूले गरे भने गरे भने मलाई चाहिँ के लाग्छ भने चिनिया मतलब के भने व्यापारीको संलग्नतामा, पार्टनरसिपमा चितवनमा यस्तै किसिमको मासु प्याक गर्ने एउटा इन्डस्ट्री खुलेको छ अरे। त्यसले मासु प्याक गर्छ, अहिले प्याक गरेर दिन्छ, बेच्छ। तर अब त्यसलाई चाहिँ ह्युज क्वान्टिटीमा मासु प्याक गर्ने चाहिँ प्रेसर दियो होला। अब मन्त्रीले बुझेनन्, होइन, प्रधानमन्त्रीले बुझेनन्। नेपालमा माटो मात्रै सप्लाई गर्न पनि सक्दैन, मासु कहाँबाट सप्लाई गर्न सक्छ भने ल बताउनुहोस् त, कहाँबाट सक्छ, कहाँ ल्याउने?
नेपालमा यहाँ तपाईँको यो ससेज फ्याक्ट्रीहरूमा सबै इन्डियाबाट आउने रहेछ, त्यो लार्ज क्वान्टिटीको जुन चाहिँ ससेजहरू छ,
अनि कुखुरा चाहिँ नि आत्मनिर्भर छ, हेर्नुहोस्, लगभग 90%।
कुखुरा पनि चोरी पैठारी टन्नै हुने रहेछ।
चोरी
अधिकांश तपाईँको बोडो क्षेत्रका किसानहरू चोरी पैठारीले मरेका छन्।
होइन, चोरी सुन्नुहोस् न, चोरी पैठारी मतलब के भने त्यही पनि 85-90% चाहिँ नि कुखुरा चाहिँ ले धानेको छ कि चितवनमा
उताबाट आउने त्यो भन्सार नतिरेको चल्ला र कुखुरा हुन्छ नि, रातारात खोर चाहिँ तपाईँको बोडोको एरियामा बनाउने रे। अनि दिनभरि खाली हुन्छ तपाईँको खोर, बेलुका कुखुरा आएर हुलिसकेका हुन्छ नेपालपट्टि। अनि त्यहाँबाट ल्याएको त सस्तोमा बेच्न पाउने भयो। त्यसले गर्दाखेरि नेपाली किसानहरू मरिरहेका छन् दाइ भन्दै थिए कि चितवनमा।
होला। त्यो एक दुईवटा त्यस्तो घटनालाई हामीले त्यो सिरियस नलिउँ। तर कुरो के छ भने कुखुराको मासु पनि हामी आत्मनिर्भर भइसकेका छैनौँ। 80-85% हामीले मतलब के भने पुगेको छ। अब साँच्ची भनौँ भने यो राँगोको मासु त मतलब छँदै छैन। अहिले पनि दसैँमा 500भन्दा बढी राँगो स्पेसल्ली तपाईँको चाहिँ बिहार र चाहिँ युपीबाट आउँछ। फेरि हामीलाई राँगो नभई हुँदैन दसैँमा। जस्तो तपाईँको चाहिँ नि उसमा के अरे दरबारहरूमा, यो कालीहरूमा मतलब राँगो नै काट्नुपर्छ होइन। अब राँगो नै काट्नुपर्छ त तपाईँको दसैँमा अष्टमीमा काल रातिमा राँगो काट्नुपर्छ।
ए राँगो नै काट्नुपर्छ। फेरि बाहुनहरूले त राँगो खानु हुँदैन नि है, बाहुनहरूले त राँगो खानु हुँदैन नि,
बाहुनले खानु हुँदैन, तर त्यो नेवार बाहुनले चाहिँ नि प्रसाद भनेर खान्छन्। नेवार बाहुनले खान्छन्, नेवार बाहुन खाने त्यो कुरो चाहिँ, तर पनि खानु हुँदैन थियो।
नेवार बाहुनहरूले त खानै पऱ्यो नि छोडा,
तर प्रसाद भनेको त्यो प्रसादलाई चाहिँ उनीहरूले लिन्छन्, ग्रहण गर्छन् भन्ने सुनेको छु मैले। अब त्यो पनि आधिकारिक त होइन।
तपाईँलाई थाहा छ नि।
होइन, अब टाउको जान्छ नि त कुरो। अब जस्तो भक्तपुरको म होइन, भक्तपुर तलेजुमा चाहिँ मतलब के भने काटिन्छ, राँगो काटिन्छ। राँगो काटिसकेपछि टाउको चाहिँ मतलब के भने त्यो बाजेलाई, जोशीलाई, कर्माचार्यलाई जान्छ कि टाउको नै, त्यो अब प्रसादको रूपमा।
ए प्रसाद, ए हाम्रो पनि यहाँ तपाईँको त्यो कुल पूजा गरिसके पछाडि टाउको चाहिँ धामीहरूलाई जान्छ है त्यसरी।
हो हो, त्यस्तै हो।
ए तर एउटा कुरा नि, अब नेपाल त यत्रो देवभूमि तपोभूमि होइन, अब त्यहाँ भैँसी काट्ने ठाउँमा भोलि राँगो काट्दैलान् सर के गर्लान् होइन, त्यस्तो कुराहरूमा चाहिँ प्रतिबन्ध लगाउनु पर्ने होइन। इन्डिया त निर्मम छ नि यस्तो विषयमा।
होइन, इन्डियाले अब टाइट गर्छ हेर्नुहोस्। इन्डियाले त आफ्नो जे गरोस् गरोस्, कलकत्ताबाट त तपाईँको गोरुको मासु, गाईको मासु एक्सपोर्टै हुन्छ हेर्नुहोस् है। किन कलकत्तामा आजदेखि नै, ब्रिटिस टाइमदेखि नै स्लटर, त्यो मतलब के भने गाई गोरु काट्ने ठाउँ छ, मेसिन छ। अब त्यहाँ कसैले रोक्न सक्दैन। फेरि कम्युनिस्ट सरकार लामो भयो, त्यसले पनि रोक्न सकेन है, कम्युनिस्ट रोक्ने कुरा नै भएन। त्यस कारणले अब बङ्गालमा चाहिँ नि ऊ चाहिँ बिहारबाट जान्छ गाई गोरु, आसामबाट जान्छ, नागाल्यान्डबाट जान्छ होइन, र युपीबाट जान्छ ट्रेनमा, ट्रेनमै हालेर लान्छ।
ए ट्रेनमै हालेर
अनि अन्त धेरै ठाउँमा चाहिँ छैन, कलकत्तामा छ भन्ने मलाई थाहा छ। अब नेपालमा चाहियो, अब नेपालमा ल्याउने कहाँबाट? भैँसी र गोरु, भैँसी र चाहिँ मतलब के भने राँगो। अनि भारतले चाहिँ नि बोर्डरमा चाहिँ टाइट गरिदिएर भन्सार बढाइदियो भनेदेखि हाम्रो किसानले जुन चाहिँ मतलब भैँसी होइन 50,000देखि 75,000सम्म पाउँथे, अब यो चाहिँ चिनसँगको चाहिँ सम्झौताले गर्दा अब ठ्याक्कै डबल हुने भयो भैँसीको मासु। त्यति मात्रै होइन, मोमो पनि तपाईँको चाहिँ नि 70-80 रुपियाँमा प्लेटमा पाइने मोमो
कहाँ पाइन्छ 70-80 रुपियाँमा?
तपाईँ सूर्य यो ल भयो 100 रुपियाँ छ है
कहीँ पाइँदैन। कहाँ 100 रुपियाँमा पाउँछ? पाउँदैन नि।
होइन। तपाईँ
सबैभन्दा मिनिमम 130 रुपियाँ भैँसीको,
त्यो चाहिँ मलाई थाहा छ, किन मैले प्रयोग नगर्ने भएको हुनाले मलाई एक्ज्याक्ट थाहा भएन होइन। जे पनि जति अहिले चाहिँ मोमोको दाम छ नि प्लेटको, त्यसको अब डेढी त पक्का हुन्छ। अब यही सूचनाले पनि हुन्छ।
400-500 पुग्ने
यो त केपी ओलीलाई धन्यवाद दिनुपर्छ मोमो व्यापारीहरूले, जो चाहिँ मतलब के भने राँगोको खेती गर्ने मान्छेले।
तर राँगो पनि कस्तो बिजोग तरिकाले ल्याउँदो रहेछ। एकजनाले त्यो दसैँमा त्यो राँगाको पर्सपेक्टिभबाट लेखेका थिए कि एउटा लेख, सायद मैले कुन पत्रिकामा पढेको थिएँ होइन, पढ्दै गएँ पढ्दै गएँ, पछि गएर पो थाहा भयो त्यो त राँगाको पो आत्मकथा जस्तो लेखेको रहेछ।
ह्यात्तेरिका। किन हिन्दू राज्य नेपालबाट तपाईँको राँगोको मासु एक्सपोर्ट गर्ने भनेर सिग्नेचर गर्ने कस्तो प्रधानमन्त्री भने के खालका रहेछन् यिनीहरू? कुन उसबाट आए, प्लानेटबाट आए नेपालमा जन्मिन?
त्यही पनि त्यसलाई ठुलो उपलब्धिको रूपमा लिएका छन् त धेरै।
त्यही त दुःख लाग्छ, दुःख लाग्छ। हेर्नुहोस्, हाम्रो नेपालबाट मासु बेच्ने बगरै भएर मतलब के भने हामीले चाहिँ सम्झौता गर्नुपर्ने चिन्छ। हेर्नुहोस् त, लाजको मर्दो। फेरि आफूसँग भए हुन्थ्यो, ल कुस त तपाईँसँग भैँसी छ, राँगो छ, ए बगालका बगाल छ, 100वटा फलानु ठाउँ जिल्लामा छ, 1000वटा फलानु जिल्लामा छ भन्नु, त्यो पनि छैन। अब अहिले गाउँमा हेर्न जाने हो भनेदेखि 10 घरमा एक घरमा भैँसी होला या 2 घरमा भैँसी होला, त छँदै छैन। सायद हुनसक्छ मुर्रा भैँसी चाहिँ मतलब के भने राँगो चाहिँ ल्याएका थिए प्रचण्डले, अब त्यसबाट प्रजनन गरेर चाहिँ हजारौँ हजार चाहिँ भैँसी उत्पादन गरेर भैँसीको मासु बेच्ने योजना हो कि, त्यो चाहिँ बुझ्न सकिएन। यहाँ मैले चाहिँ के सुनेको छु भने एकजना कोही चिनिया पार्टनर भएकै कुनै कम्पनी चितवनमा मासुको चाहिँ मतलब के प्याकिङ गर्ने चाहिँ नि कारखाना खोलेको छ अरे। त्यही मासुको बेच्ने कारखानालाई काम दिनको लागि भैँसीको मासु, बफेलो मिट भनौँ, भैँसीको मासु चाहिँ निर्यात गर्ने सम्झौता गरे। हेर लाज मर्दो। अब नेपाली जनतालाई मार के पर्छ भने भोलि बिहारबाट र चाहिँ युपीबाट आउने भैँसीको मोल बढेर 50,000देखि 1 लाखसम्म आउँथ्यो, अब 2 लाखसम्म पुग्ने भयो भन्दाखेरि अब भैँसी पाल्न पनि नसक्ने भयो नेपाली किसानहरूले। के कारणले भने चिनमा भैँसीको मासु बेच्ने सम्झौता गरेको हुँदा अब भैँसीको मासु त महँगो हुने भयो। यहीँका मान्छेले मोमो खान्थे प्लेटको चाहिँ 70 रुपियाँ भने अब भैँसीको मासु महँगो भएर त्यही प्लेटको चाहिँ 70 रुपियाँको मासु 100 रुपियाँ पुग्छ, पक्का पक्की पुग्छ भने कस्तो किसिमको चाहिँ यो सम्झौता हो, केही बुझिएन। र बिआरआई छुँदै छोएनन्, टचै गरेनन्। अनि त्यसपछि के अरे नारायणी गण्डकीको चाहिँ नि अन्तर्राष्ट्रिय जुन विमानस्थल थियो त्यसको चाहिँ नि ऋण चाहिँ नि मिना गर्न धेरै पटक कोसिस गरियो, त्यो पनि भएन। सी जिनपिङले चाहिँ 57 अर्ब रुपियाँ दिन्छु भनेको 76 सालमा, त्यो पनि भएन। र अहिले चाहिँ नि असफल लिएर सायद मलाई लाग्छ केपी शर्मा ओली हिजो राति सुत्नै सुतेनन् होला। ठुलो उनको चाहिँ एउटा असफल भ्रमण भयो। भ्रमणका सबै सदस्यहरू निराश भए र हामी नेपालमा बस्ने मान्छे त झन् निराश हुने नै भयौँ। तर पनि चीन नेपाल मैत्री सम्बन्ध हिजो थियो, भोलि पनि रहोस् भन्ने कामना गर्छु। र अहिले चाहिँ केपी शर्मा ओलीको जुन अहमता थियो त्यो चकनाचुर भयो। उसले भनेको थियो के भने हामी कम्युनिस्ट पार्टी, नेकपा एमाले कम्युनिस्ट पार्टीको सरकार हो, हामीलाई कम्युनिस्टहरूले सहयोग गर्नुपर्छ, चिनिया कम्युनिस्टले भन्ने चाहिँ जुन जुन उनको अहमता थियो त्यो पनि फाइल भयो। र परराष्ट्र मन्त्रीको चाहिँ अग्रिम चाहिँ एक हप्ता अगाडिको चाहिँ भ्रमण त्यो पनि फाइल भयो। र यस्तै छ। त्यसैले के छ भने अब हामीले विचार गर्नु पर्यो, यो सरकारको चाहिँ असफलता नेपालको असफलता हो, हाम्रो असफलता हो पनि हामीले सोचेका छौँ।
प्रयास गरेको भन्ने सुनिन्छ। अब यो खसी बाख्राको बलि चाहिँ कहिलेसम्म दिइराख्ने छ?
अब त्यो पनि मतलब लगभग धेरै कन्ट्रोल छ अहिले।
तिनीहरूको पनि त बाध्यकारी
अहिले चाहिँ तपाईँको धेरै एक्टिभिस्टहरू जन्मिया छन् खसी बोकालाई चाहिँ मतलब अहिले त तपाईँ जानुहोस् न, दक्षिणकालीमै जानुहोस् न, आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि जति दक्षिणकालीमा बोकाको चाहिँ बलि हुन्थ्यो अहिले कम छ, धेरै कम छ। र त्यहाँ अहिले तपाईँको चाहिँ नि जति पनि प्रत्येक वर्ष त्यो बोका खुइलाउने अथवा बोका काट्नेको चाहिँ नि त्यो ठेक्का हुन्छ नि, त्यो ठेक्का नि कम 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 हुँदै आइरहेछ।
एक ठेक्का लिन्छ त्यहाँ, यता साइडपट्टि रहेछ नि त्यो खुइलो
ठेक्का त हो त, एकदम एकदम कम छ अहिले। 20 वर्ष अगाडि भन्दा अहिले आधा पनि छैन पैसा। भनेको मतलब नेचुरली मतलब के भनेदेखि बलि प्रथा अलिक कम हुँदै गएको छ, यो मान्नुपर्छ।
होइन। बलि
तर यहाँ विषय के गर्छ भने नेपाल जस्तो चाहिँ नि हिन्दू राष्ट्र नेपालले भैँसीको मासु चाहिँ मतलब के भने चिनमा खपत गर्छु भनेर छाती फुलाएर प्रधानमन्त्रीले सिग्नेचर गरेको देख्दा बडो दुःख लाग्यो। कुदेत थियो मेरो त भनाइ।
कम्युनिस्ट प्रधानमन्त्री हो नि त उहाँ पनि।
ठिक छ त, उहाँ कम्युनिस्ट प्रधानमन्त्री हुनुभयो होइन, तर उहाँले चाहिँ देशैको इज्जत त फालिदिनु भएन नि, सबैलाई बगरे बनाइदिने यहाँ।
अनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ अब ऋणबाट हामी अनुदानमा कन्भर्ट गराउँछौँ भनेर धेरैले बोलेका पनि थिए, पत्र पनि गएको थियो भन्ने कुरा सुन्यो।
ए फुर्ती गरेर गएको थिएँ, फुर्ती गरेर गएको थिएँ, बुझ्नु। त्यहाँ कतिवटा पत्र, कतिवटा एउटा हो र
अर्थबाट खोइ के भयो त्यो विषयमा?
नमस्कार भनेको छ, आजै पत्र पठाएको छ, नमस्कार भनेको छ, भोलि पत्र पठाएको छ, हेर्दै हेरेन।
भनेपछि काङ्ग्रेसको टाङमुनि छिरे ओली
काङ्ग्रेसको टाङमुनि छिरे होइन, चिनको टाङमुनि छिरे,
होइन? कसरी चिनको टाङमुनि छिरे? तपाईँको बिआरआई भन्ने शब्द कहीँ उल्लेख भएन, बिआरआई इनिसिएसन पनि भएन भन्ने कुरा आयो, त्यो इम्प्लिमेन्टेसन फर्म आदान प्रदान मात्रै भयो भन्ने कुरा आयो।
त्यो नहुँदो राम्रो भयो। त्यही त हो भएन। अब यही तपाईँको चाहिँ के अरे पोखराको विमानस्थललाई सरी बिआरआई अन्तर्गत चाहिँ आएको हो भनेर त्यहीँको उपमन्त्रीले भने हामीले सुने। अहिले त होइन रहेछ,
होइन रहेछ, कसरी?
अहिले त होइन रहेछ त, अब ऋणमा रहेछ।
अनि चाइनाले के भनेको छ भने यो बिआरआई अन्तर्गतकै चाहिँ तपाईँको प्रोजेक्ट हुनुपर्ने नेसेसरी छैन। बिआरआई अन्तर्गत यदि चिनको कुनै पनि लोनहरू प्रयोग भएका छन्, चिनको पैसा प्रयोग भएको छ, चिनको अनुदान प्रयोग भएको छ र चिनको टेक्नोलोजी प्रयोग भएको छ भने यी तिन चिजै हामी बिआरआई अन्तर्गत राख्छौँ भनेर
उनीहरूले त्यो भन्छ।
पानी त्यो स्पष्ट भनेका छन्।
ठिक छ,
त्यसले गर्दाखेरि त अब पोखरा अन्तर्राष्ट्रिय
सरी है, म पानी खान्छु नि।
ए हुन्छ। भनेपछि समग्रमा चिन भ्रमण केपी ओलीको असफल कूटनीति भयो।
असफल त्यो रहेछ।
चाइनालाई के अरे भारतलाई के किन देखाउँछु भनेर गएको भन्दै थिए, अब के भारतले के गर्यो त?
अब हेर्छ नि उसले। अब अहिले हामीले समाचार पायौँ, भारतले त्यो पनि अगाडि पाइसकेको हुन्छ, के गर्नुहुन्छ? खुच्चिङ खुच्चिङ गरेर बसेको छ भारत त अहिले।
होइन, अस्ति 3-4 दिन अगाडि नै मेरो देशको प्रधानमन्त्री कस्तो नराम्रो गरी चाहिँ उनीहरूले न्युज बनाइरहेको थियो कि भारतीय मिडियाहरूले।
बनाइहाल्छ नि। यस्तो यस्तो मतलब असफल व्यक्ति किन चाहिँ नि मतलब के न डिप्लोमेसी थाहा छ, न सत्ता जान्दछ, न व्यवहार जानेछ, न सम्बन्ध स्थापित गर्ने जान्दछ।
सबैले देवताकरण गरेका छन्, उनीहरूको पार्टी सबैले देवत्वकरण गरेका छन्, काङ्ग्रेसले त्यत्रो चाहिँ काँधमा बोकेर हिँडिरहेको छ।
त भइहाल्यो त। अब मैले भने नि नेपाललाई बगरे बनायो, धन्यवाद छ।
देउबाले हेर्नुहोस् न मासु बेच्ने थलो बनायो,
मासु बेच्ने बगरे होइन त भने।
त्यही त जे पनि बेच्ने है, के तपाईँको सरकारी जग्गा नि बेच्ने, जनता नि बेच्ने, डाँडा नि बेच्ने, खोला नि बेच्ने, मासु नि बेच्ने,
अब मासु बेच्ने, अब त्यो भैँसीको नाउँमा अब भोलि गोरु जान्छ, कसले चेक गर्ने त्यो स्लटर हाउसमा?
कसले चेक गर्ने
उनीहरूकै मान्छे चेक गर्न आउँछ डाक्टर। जसले इम्पोर्टर छ नि त्यो इम्पोर्टर छ यहीँ निरीक्षण गर्छ नि, थाहा छैन नि तपाईँलाई।
हो र?
हो त, यहाँ आएर निरीक्षण गर्छ नि उसले, यहाँ राखेको हुन्छ एजेन्ट, त्यसले सर्टिफाई गर्छ।
यहीँ निरीक्षण गर नि। ल ठिकै छ, अब चिन भ्रमणको विषयमा फेरि पनि कुरा गरौँला होइन। अलिकति यो उपनिर्वाचनको नतिजा बारे कुरा गरौँ, कस्तो लाग्यो तपाईँलाई होइन? काङ्ग्रेस पहिलो दल भयो अरे, धेरै ठाउँमा जित्यो भन्ने कुरा आयो होइन। अनि किर्तिपुरमा त काङ्ग्रेसले नै बाजी मार्यो, तपाईँ देखिहाल्नुभयो होइन।
बाहिर
रासोपा एक सिटमा होइन, मिक्स सबैलाई खुसी बनाउने खालको नतिजा आयो भन्दैछन् कि के हो?
त्यो ठिकै छ, यो आउनु ठिकै छ। तर एउटा कुरो के चाहिँ अझ पनि के भयो भने पुरानो चाहिँ राजनीतिक दलको वर्चस्व नेपालमा छ भन्ने कुराको सङ्केत हो।
एमाले चाहिँ खुम्चियो भन्छ नि त,
एमाले तेस्रोमा आयो,
तेस्रोमा आयो है।
लाज मर्दो,
सत्तामा हुँदाखेरि एमाले तेस्रोमा भनेपछि त यो त अचम्मै भएन र।
त्यही त दुःख लाग्दो कुरा।
भनेपछि ओलीको क्रेज घटेकै हो भन्ने कुरा यो उपनिर्वाचनको रिजल्टले देखाउँछ कि देखाउँदैन?
उपनिर्वाचनले पनि यो चाहिँ अब चिन भ्रमणले, उपनिर्वाचनभन्दा यसपालि ओलीको असफलता भनेको चिन भ्रमण हो। अब उसले हिम्मत गर्दैन भारत जाने पनि, अब हिम्मत गर्दैन चिन जाने पनि, ल हेरिराख्नुहोस्। अब उसले मुखैमा कुनै हालतले यो दुईवटा देशको नाम लिँदैन, ऊ छिट्टो गर्छ आएर। अब केजीपीले ऊ छिट्टो के,
के गर्छन्? अनि प्रधानमन्त्रीको कुर्सीमा टिकिरहन्छ नि त अब।
अब टिकुन् नटिकुन् उनीसँग नोट छ, पैसा छ, टिक छ, तौर तरिका छ, टेक्ला नि। 84सम्म मतलब के भने हामी बस्छौँ, गठबन्धन छ भनेर भन्ने छ, बसिहाल्छ नि।
तर तपाईँले भन्नुहुन्थ्यो नि पैसा जोसँग छ भाउ त्यसले जित्छ भोट, त्यसले जित्छ चुनाव, त्यसले किन्छ भोट भन्नुहुन्थ्यो नि। त्यो सिस्टम त लगभग लगभग हराउँदै गयो नि होइन।
कहाँ हराउनु?
हेर्नुहोस् त काठमाडौँ 16मा रासोपा
यहाँ काठमाडौँ 16 भने त यो मामुली जम्मा 3000 भोटको छोडिदिनुहोस् न, जुन ठाउँमा रासोपाको आफ्नै अफिस छ सारा चाहिँ मतलब के त्यो मात्रै होइन, मान्छेको फोर्स त्यहाँ लाग्यो नि।
ए रासोपाको अफिस भएर चाहिँ त्यहाँ जिते।
रासोपामा जाने आउने नै 500-600 त हुन्छ नि दैनिक।
अब त्यो किर्तिपुरमा केही नबाडिकन, ल्यापटपै नबाडिकन पनि जित्यो त काङ्ग्रेसले,
अब बाँडेको बाँडेको तिमीलाई तपाईँलाई के थाहा
थाहा भइहाल्छ नि, त्यो त्यहीँ थाहा हुँदैन।
के छ? ल जेसुकै पैसा चाहिँ खर्च नगरिकन जित्दैन क्या कोही पनि, पैसा खर्च गरेको हो।
अहिले पनि पैसा खर्च गर्नै पर्छ
हजुरलाई त्यो दही बाबा भेट्न आउनुभएको।
हजुर,
भनेपछि अहिले पनि पैसा खर्च गर्नै पर्छ।
कहाँ नगरिकन कहाँ हुन्छ यार? पैसा खर्च नगरिकन नेपालको जनताले भोट दिन्छ।
तर माओवादी अलिकति माथि आउला जस्तो लाग्यो है अब निर्वाचनमा।
अब माओवादीले चाहिँ तपाईँको चाहिँ नि अब रासोपासँग जसरी 16 नम्बर वडामा सहकार्य गर्यो, त्यसै गरिकन रासोपासँग सहकार्य गर्यो भने माओवादीले के गर्छ?
किर्तिपुरमा हेर्नुहोस् न दोस्रो भयो नि त।
यो 16 वडामा रासोपासँग सहकार्य भयो नि,
किर्तिपुरमा हेर्नुहोस् न तपाईँको एमाले भन्दा अगाडि आयो त
आयो। किर्तिपुरा त थियो नि पहिले, पहिले उठेको नि त हो नि,
हारे होइन त।
हारेको पनि त्यो आखिर त्यो झङझङे त छ नि
अनि उनी उठ्थ्यो भने त्यो प्रभावै पर्दैन, पर्छ र।
होइन। अब त्यो त अब नगरपालिकाको मात्र कुरा हो नि, किर्तिपुर भन्दाखेरि क्षेत्र गर्दाखेरि त धेरै गाउँहरू पनि पर्थ्यो होइन, दक्षिणकालीसम्म पर्थ्यो। अन्त किर्तिपुर नगर मात्रै भयो। किर्तिपुर नगरभित्र चाहिँ नि माओवादीको चाहिँ वर्चस्व थियो कि पहिलेदेखि नै?
तर एउटा कुरा नि, नेपाली जनतालाई हामी सधैँभरि दुःख दिन्छौँ कि के भन्छ, गाली गर्छौँ, के भन्छौँ भने चुनावमा भोट तिमीहरूले दिएको त हो, त्यस कारणले गर्दाखेरि त यिनीहरूले लुट्न पाएको हो भन्थ्यो कि, दोष हामी जनतालाई दिन्थ्यौँ। तर जनताले त कहिले काङ्ग्रेसलाई जिताए, काङ्ग्रेसले हुँदैन है भनेर तपाईँको एमालेलाई जिताए, एमाले पछाडि माओवादीलाई ठुलो दल बनाए होइन। अब सबै डुएल भइसके पछाडि ऊ रासोपालाई समेत 20 सिट दिए होइन। अहिले अब फेरि अब सबै यस्तो हेर्दै जाँदाखेरि बरु प्रचण्ड अलिकति ठिक रहेछन् कि भनेर अहिले फेरि प्रचण्डलाई चाहिँ भरोसा गरे जस्तो देख्यो कि
छैन, त्यस्तो छैन, त्यो छैन होइन। अब यसपालि चाहिँ तिनवटा दलले आफ्नो बाजी नै सम्झेर चाहिँ मतलब के भने गरे र तिनवटा दल 1 2 3 पनि आयो नि।
के त अब एक्लै एक्लै लड्यो भने चाहिँ माओवादीले यस 84मा
अब एउटा कुरो चाहिँ के सङ्केत हो भने एमाले र चाहिँ काङ्ग्रेस मिलेर लड्दैन भन्ने कुराको सङ्केत पनि हो यो।
मिलेर कसरी लड्छ? सिटै पुग्दैन, भागै पुग्दैन।
होइन, गठबन्धन मिलेर लड्नुपर्छ नि। गठबन्धन चाहिँ के मतलब हो? गठबन्धनको सरकारको मतलब के?
गठबन्धन त यो के भन्छ ऊ जोगाउनु मात्रै हो नि त, उनीहरूले त संविधान जोगाउनु मात्रै गरे हो नि।
संविधान कहाँ जोग्यो र? खै संविधान संशोधन भनेको कुरा कहाँ गयो?
संविधान जोगाउन रे अनि के भन्छ पोलिटिकल स्टेबिलिटी दिन रे के भन्छ
होइन, संविधान के जोखिममा परेको छ जोगायो यिनीहरूले, कहाँ जोखिममा परेको छ खै थाहा छैन हामीलाई त।
परेको थियो त। अनि सहमति सहकार्य र एकताको के भन्छ त्यो ऊबाट अलिकति पर गएर रवि लामिछाने बुरुक बुरुक उफ्रेर चाहिँ समात्न मान्छे पठाएपछि अनि त्यो सहमति सहकार्य एकता तोडिन्छ भनेर चाहिँ जोगाएको होइन त भन्छ नि।
उनीहरू जाने उनीहरूको हिसाबले उनीहरूले गर्ने कुरा, हामीले बोल्ने कुरा होइन।
रवि त गए खसे,
राम्रै खोसे, तर अहिले पासपोर्टको नगर्ने भयो नि सरकारले, पासपोर्टको चाहिँ नि मुद्दा नचलाउने जस्तो कुरा आइरहेको छ।
किन? पासपोर्टको मुद्दा त उहिले थाती राखे होइन र,
त्यही त अहिले पनि म त थाती राख्यो, तर त्यो थाती राखे पनि पछि सर्वोच्चमा कोही गएर त्यसलाई फेरि उजागर त गर्छ। त्यो त ट्रायल त हुनैपर्छ कि, ट्रायल त हुनैपर्छ।
ट्रायल हुनैपर्छ, नजिर एउटा बस्छ। तर जस मान्छे बेच्नेलाई चाहिँ ट्रायल हुनु पर्दैन है।
त्यो पनि हुनुपर्छ, डेफिनेटली हुनुपर्छ, भइरहेछ नि।
कहिले भएको छ?
ल के त भुटानी सेना त्यत्रो अहिले पनि तपाईँको चाहिँ जेलमा छ नि मान्छे।
हाँसेर मसुक्क हाँसेर पर्नु। अस्ति भर्खर मान्छे बेच्ने मन्त्री देख्नु भएन,
ए त्यो त्यसको पनि मतलब के हो भने अब उसले के अरे दिनेश त्रिपाठीले मुद्दा हालेको थियो, त्यहाँ दरपिट गरिदियो, त्यो दरपिट गरिदियो है, तर दरपिट गर्नु मिल्दैन कि,
दरपिट गरिदियो, दरपिटै गरिदियो अदालतले।
अदालतले गरेन, प्रशासकले गरिदियो। अदालत त दुईवटा हुन्छन् कि, होइन होइन, त्यही तपाईँहरूको कन्सेप्ट भुल छ कि।
त्यो पनि अदालत त हो नि, प्रशासन।
सर्वोच्च अदालतभित्र दुईवटा निकाय छ, एउटा प्रशासन छ, अदालती प्रशासन हेर्छ, एउटा न्याय दिन्छ जो न्यायाधीश हो।
अनि कसरी दरपिट गर्नु मिल्यो त्यो चाहिँ?
त्यो दरपट गर्न मिल्दैन, गर्यो, तर फेरि उनी त्रिपाठी चाहिँ फेरि जान्छन्, गएर यो ट्रायल हुन्छ यो,
त्यो त विधिको शासन, विधिको शासन भन्नुहुन्छ उहाँहरू होइन, अब तर मान्छे बेच्नेहरूले उन्मुक्ति पाएका छन्।
उनीहरूको पाएका छ। ल हस्, धन्यवाद।
ल, thank you very much.